कति सालदेखि भएको है यो त?
मुटेर बस्छ मान्छेहरू, केटाहरू, हामी कसरी हिँड्यो होला ल भन्नुहोस् सर।
अब भएन अब?
अब यो सरले यो अगाडिको गेटको चाहिँ नि मलाई खोलिदिनु पर्यो सर।
गेटको?
यो गेटको। यहाँ त साँघुरै छ नि सर अहिले। यो सिध्याउनु पर्यो सर। यो सिध्याउनु पर्यो सर यो।
यो नेपाल यो सहकारी विकास बोर्डले 2073 साल 9 महिना 18 गते ललितपुर त्यसको तत्कालीन उपमहानगरपालिका थियो, त्यो बेलामा निर्णय गरेको, यो नियम मापदण्ड विपरीत बनाएको भत्काउनु भन्ने निर्णय गरेको। अहिलेसम्ममा विभिन्न खालकोले मुद्दा हाल्नुभयो, उहाँहरूले जिल्ला हाल्नुभयो, उच्च अदालत सर्वोच्चमा मुद्दा हाल्नुभयो, उहाँ सबैबाट नै उहाँहरूले हार्नुभयो। त्यस कारण ललितपुर महानगरपालिकाको निर्देशअनुसार यो भत्काउने जनताले यो बाटो त जनताको बाटो भयो, त्यो जनताको बाटोमा सहकारीले भरि च्यापेर गरेको कारणले गर्दाखेरि जनताले अब पाउने भयो नि। अब त यो ठुलो बाटो हो। हामीले पत्र दिएको छ, हामीले सबै पत्र दिएर हामीले उहाँहरूलाई निर्णय गरेको चिज 7 दिनको, हामीले 7 दिनको म्याद पनि दिएका छौँ हामीले। त्यसकारण हामी आज गर्छु भनेर पत्र पनि दिएका छौँ हामीले। त्यसपछि लास्टमा आएर हामी सबैलाई हाम्रो प्रहरी प्रशासन, सिडिओ कार्यालय, उहाँहरूले सबैलाई पत्र दिए पनि उहाँहरूले अटेर गरेर त्यो नभड्काएको कारणले गर्दाखेरि आज भड्काउनु पर्ने हो। यो बाटो त जनताको बाटो हो। यहाँ घर रहेछ, घरमा जानलाई मान्छे समस्या भएको छ अहिले, मान्छे मोटरसाइकल चढ्ने ठाउँ छैन। यो जनताको बाटो हो यो। यो सहकारीले बढी ओगटेर बनाएको कारणले गर्दाखेरि मुद्दामा अहिले उनले पहिला हामीले ललितपुर त्यसलाई उपमहानगरपालिकाले यो भड्काउनु पर्ने आदेश हो, तर उहाँले विभिन्न खालको मुद्दा हाल्नुभयो। उहाँले सर्वोच्च जिल्लामा, उच्चमा, सर्वोच्चमा हाल्नुभयो। 73 सालदेखि आज अस्ति 2081 साल, 2081 साल कति बजे त? हाम्रो अहिले 2081 साल 7 महिना, 81 साल 1 महिना 31 गते उच्च अदालतबाट निर्णय गरिसकेको हो। अनि हामीले उहाँहरूलाई पत्र दिएका छौँ हामीले। र 81 साल 7 महिना 4 एक हप्ता टाइम दिए हामीले, र पनि नगरेको कारणले गर्दाखेरि हामीले अहिले यो जनताको बाटो छ, जनताको बाटो खुलाएको भन्नुपर्छ। यो 3.5 मिटरको बाटो। हाम्रो गल्ती होइन? ल, सर, हाम्रो।
भित्रै छ मेरो, 10 आना जति जग्गा छ मेरो, घर 4.5 तलाको छ, होइन? हामी हिँड्न अप्ठ्यारो छ। त्यो कतिचोटि अनुरोध गरेँ यहाँ, अब यहाँदेखि दिनुभयो, त्यो गेट त उहाँले गर्नुहुन्छ होला नि। नगरपालिकाले यति राम्रो गाडी दिनुभयो, बराबर आएर गयो, पहिला पनि गर्नुभएको थियो, रोक्नु भएको थियो यहाँ, पहिला पनि गर्नुभएको थियो। मलाई त 3 फुट हाम्रै पहिलादेखि थियो, बढाइदिनुहोस् भनेको, बनाउँदाखेरि अलिकति बढाइदिनुहोस्, हामी हिँड्न सजिलो होस् भनेको। अब तपाईँहरूले यो 1 इन्च पनि दिनु भन्नु भएन। आज मुढा आएर हजुरले गरिदिनु भयो। यहाँ नगरपालिकामा पनि खेलेँ हामी, कोटाबेनमा पनि खेलेँ, सरपञ्चमा पनि खेलेँ, सबै ठाउँमा खेलेँ। हेर्नु सर, होइन, आज आएर दिनुभयो। अब अलिकति मिलाएर हामी हिँड्न मिल्ने भने राम्रो। सरकारले कति दिने, नियममा कति छ, नगरपालिकामा कति नियम छ, त्यति बाटो दिनुहोस् भनेको मैले चाहिँ। धेरै धन्यवाद गरिदिनु भयो, धेरै राम्रो, धेरै खुसी, होइन? नियम त मैले पनि मान्नुपर्छ, हजुरले पनि मान्नुपर्छ, सरकारले पनि मान्नुपर्छ, होइन? सरकारले नै हामीलाई मिची थिच्यो मिचो गर्यो भने हामी कहाँ जाने भन्छ नि एउटा उखान, न्याय नपाए गोर्खा जाऊ, कहाँ जाने गोर्खा पनि, गोर्खाको आउँदैन। अब यहाँ नगरपालिकाले गरिदिनु पर्यो, होइन? हामी सबै गएर वार वार गरे, कसैले केही गर्नु भएन, 1 इन्च छोड्दा पनि नछोड्ने भन्नुभयो। अनि त हामीले काम गर्नु पर्यो नि, जानु पर्यो, न्याय माग्नु जानु पर्यो नि। जनताको जित त अलिक ढिला र चाँडै त हुनै नै थियो नि त, होइन? भगवान्ले पनि भन्छ नि, पर्खिनुहोस्, एक दिन त आउँछ नि तपाईँको पनि पालो। पालो कुरेर बस्या, मरे त छैन म, मरेर हेर्न नपाउला भनेर चिन्ता थियो, अब जिउँदै हेर्न पाएँ त्यही राम्रो भयो।